नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल असार 10 गते मंगलबार, सन् 2025 जुन 24 तारिख असार कृष्ण पक्षको चतुर्दशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कतार र इराकका अमेरिकी सैन्य अड्डामा इरानको मिसाइल आक्रमण। इजरायल र इरान युद्धविराम गर्न सहमत भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी।
कतारमा रहेका नेपालीलाई सतर्क रहन दूतावासको आग्रह। कतार जाने उडान रोकियो, यात्रुको बिचल्ली। इरान र इजरायलबाट नेपालीको उद्धार सुरु।
धान रोप्ने बेला मलको हाहाकार। राति धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षा। मौसम सम्बन्धी सूचना एकै ठाउँबाट दिने तयारी।
बाढी र यो वर्षा सम्बन्धी चाहिँ दुईटै सूचनाहरू एउटैबाट जाओस् भनेर बिस्तारै त्यसमा चाहिँ काम भइरहेछ।
सीमाभन्दा बढी चालु पुँजी कर्जा फिर्ता गर्न 2 वर्ष म्याद, साना मझौला र विपन्न कर्जाको लक्ष्य भेट्न कठिन।
र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कपमा नेपालले आज जापानसँग खेल्दै।
इरानले गएराती कतार र इराकमा रहेका अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेको छ। इरानका आणविक केन्द्रमा अमेरिकाले गरेको आक्रमणको बदलामा इरानले कतारमा रहेका अमेरिकी सैन्य अड्डामा जवाफी आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी आक्रमणको विरुद्धमा शक्तिशाली जवाफ दिएको इरानले दावी गरेको छ। कतारले आक्रमणको निन्दा गरेको छ, तर मिसाइल सफलतापूर्वक निष्क्रिय पारिएको र कुनै पनि मानवीय क्षति नभएको कतारले जनाएको छ। कतारको गृह मन्त्रालयले देशको सुरक्षा सामान्य रहेको बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान पूर्ण रूपमा युद्धविराम गर्न सहमत भएका बताउनु भएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत दुई देश बीचको युद्धविराम सहमतिले युद्धको अन्त्यतर्फ डोर्याउने विश्वास व्यक्त गर्नुभएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा स्ट्याटस लेख्दै दुई देश युद्धविराम गर्न सहमत भएको भन्दै सबैलाई बधाई समेत दिनुभएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले इजरायल र इरान बीचको युद्धविराम 12 घण्टासम्म कायम रहने र त्यसपछि युद्ध अन्त्य भएको घोषणा गरिने उल्लेख गर्नुभएको छ।
कतारमा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई सतर्क रहन आग्रह गरेको छ। इरानले कतारमा रहेको अमेरिकी सैन्य अड्डामा हिजो हवाई हमला गरेपछि दूतावासले नेपाली नागरिकलाई सतर्क रहन भनेको हो। शान्त भएर बस्न र कतार सरकारको आधिकारिक सूचना र निर्देशन पालना गर्न दूतावासको आग्रह छ। अमेरिकी सैन्य अड्डामा इरानले हवाई हमला गरेपछि कतारमा रहेका नेपाली त्रासमा छन्। कतारमा झण्डै 3.5 लाख नेपाली कार्यरत छन्।
इरानले अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेपछि काठमाडौँबाट कतार जाने उडान रोकिएको छ। हिजो बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको राजधानी दोहाका लागि उडेको कतार एयरवेजको विमान ओमानको मस्कटमा अवतरण गरेको छ। इरानले आक्रमण गरेसँगै कतारले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेको छ। कतारको हवाई क्षेत्र बन्द भएसँगै नेपाल एयरलाइन्सको दोहा उडान समेत प्रभावित भएको छ। राति 11 बजे उडान तालिका रहेको नेपाल एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको छ। कतार जाने यात्रुहरू विमानस्थलमै अलपत्र परेका छन्।
सरकारले युद्धग्रस्त इरान र इजरायलबाट नेपाली श्रमिकको उद्धार सुरु गरेको छ। सरकारले भारत सरकारसँग समन्वय गरेर तेहरानमा रहेका 11 नेपाली श्रमिकलाई आइतबार राति इरानकै अर्को सहर मशहद पुर्याएको हो। तेहरानमा रहेको भारतीय दूतावासले उपलब्ध गराएको बसबाट झण्डै 900 किलोमिटर टाढाको मशहद पुगेका उनीहरूलाई भारत सरकारले चार्टर गरेको विमान मार्फत आज दिल्ली ल्याउने तयारी छ। 11 जना सुरक्षित रूपमा मशहद आइपुगेका छौँ। बाटोमा अप्ठ्यारो झेल्नु परेन, अहिले होटलमा बसेका छौँ, उदयपुरका हरि थापाले भन्नुभयो। भारतले प्राथमिकतामा राखेर पठाउने आश्वासन दिएको छ। उडानको प्रतीक्षामा रहेको थापाको भनाइ छ। इजरायलमा रहेका नेपालीको पनि उद्धार सुरु भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा झण्डै 5500 नेपाली कार्यरत छन्। इजरायल इरान युद्ध सुरु भएपछि त्यहाँ रहेका नेपाली सुरक्षित स्थान खोज्दै बसिरहेका छन्। इरान र इजरायलबाट नेपालीको उद्धार सुरु, आजको कान्तिपुर दैनिकमा खबर छ।
यो वर्षको धान रोपाइँ सुरु भइसकेको छ। पूर्वदेखि सुदूरपश्चिमसम्मकै तराई क्षेत्र र काठमाडौँ उपत्यकाको काँध क्षेत्रमा धमाधम रोपाइँ चलिरहेको छ। तर आवश्यक रासायनिक मल नपाउँदा किसान मारमा परेका छन्। कृषि मन्त्रालयका अनुसार बर्खे धान रोप्न र हुर्काउन कम्तीमा 2,30,000 टन रासायनिक मलको माग छ। तर मन्त्रालयसँग 70,000 टन मात्रै मल मौजदात छ।
धान सिजनका लागि कम्तीमा 1.5 लाख टन युरिया र 80,000 टन डिएपीको खपत हुन्छ, तर गोदाममा युरिया 31,893 टन, डिएपी 29,048 टन र पोटास 9,577 टन रहेको मन्त्रालयले जनाएको छ। बाटोमा 64,000 टन युरिया आउने क्रममा छ। थप मल आपूर्तिको सुनिश्चितता नहुँदा किसान विगत जस्तै मल बिना नै रोपाइँ गर्नुपर्ने बाध्यतामा छन्। समयमै मल बिउ नपाउने, उत्पादन घट्ने र उत्पादित उपजले उचित मूल्य नपाउने लगायतका समस्याका कारण धान खेतीबाट किसानले उचित लाभ पाउन सकेका छैनन्। यसकारण देशकै प्रमुख खाद्य बाली धानको उत्पादनको क्षेत्रफल वर्षेनी घटिरहेको छ। गएको आर्थिक वर्ष 2080-81 मा मात्रै अघिल्लो वर्षको तुलनामा झन्डै 10,000 भन्दा कम क्षेत्रफलमा रोपाइँ भएको थियो। धान रोप्ने बेला मलको हाहाकार शीर्षकको खबर नयाँ पत्रिकाले लेखेको छ। कायाकैरनमा मौसम सम्बन्धी जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले कतार र इराकका अमेरिकी सैन्य अड्डामा इरानको मिसाइल आक्रमण, इजरायल र इरान युद्धविराम गर्न सहमत भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, कतारमा रहेका नेपालीलाई सतर्क रहन दूतावासको आग्रह, कतार जाने उडान रोकियो यात्रुको बिचल्ली, इरान र इजरायलबाट नेपालीको उद्धार सुरु, धान रोप्ने बेला मलको हाहाकार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। गैराती देशका धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षा भएको छ। पछिल्लो 6 घण्टामा कहीँ कतै पनि ठूलो पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हिजो बेलुकी अबेर झापा र पाँचथरमा बाढी आउने गरी पानी परेको थियो। त्यसपछि कतै पानी ठूलो परेको छैन। आज दिउँसो कोशी प्रदेशमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। देशभर मनसुन सक्रिय रहेकाले कुनै ठाउँमा छोटो समयमा पनि धेरै पानी पर्ने सम्भावना हुने भएकाले सचेत रहनु पर्ने मौसमविदको भनाइ छ। मौसमविदका अनुसार केही दिनसम्म छिनछिनमा पानी परिरहने भएकाले धान रोपाइँका लागि उपयुक्त मौसम हुनेछ। यसबीच वर्षाका कारण आएको पहिरोले डोल्पामा भेरी करिडोर, जाजरकोटमा चङ्खिला सडक खण्ड र नवलपरासीको विनय त्रिवेणीमा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ।
हरेक वर्ष मनसुनको समयमा बाढी, पहिरो, चट्याङ र सडक अवरोध जस्ता प्राकृतिक विपदका घटना दोहोरिन्छन्। तर यस्तो विपदको अवस्थामा सरकारले दिने सूचना समयमै एउटै स्रोतबाट र सबै नागरिकसम्म पुग्न नसक्दा समस्या हुने गरेको छ। बाढीबारे बाढी पूर्वानुमान महाशाखा, वर्षाको जानकारी मौसम पूर्वानुमान महाशाखा, पहिरोको सूचना गृह मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू, सडक अवरोधको सूचना सडक विभाग र नेपाल प्रहरीले दिने गर्छन्। फरक फरक ठाउँबाट आउने सूचना वा जानकारीहरूमा समन्वयको अभावले नागरिकमा अन्यल हुने गरेको छ। सबै विपद सम्बन्धी सूचना र जानकारी एउटै प्रणालीमा दिने व्यवस्था भएमा मात्रै नागरिकले सही सूचना समयमै पाउन सक्छन्। थप जानकारी अबको पालोमा।
बागमतीको सतह बढ्दै गएपछि ल अब चाहिँ के पानी बागमती माथि आउला कि जस्तो फिल चाहिँ हुन्छ। तर अब यो सूचना दिने भन्ने त खै अहिलेसम्म चाहिँ थाहा छैन। अब एक दुई दिन पानी पऱ्यो कि आफ त्रासित हुन्छ, कहिले अब आउला कि बाढी भन्ने चाहिँ एउटा मनमै डर फिल हुन्छ।
ललितपुर कुपण्डोलका दिपेन्द्र श्रेष्ठ वर्षा र बाढी पहिरो जस्ता विपदजन्य घटनाहरूको बेलैमा सूचना पाउन नसकेको गुनासो गर्दै प्रविधिको माध्यमबाट पूर्व सूचना नपाउने समस्या त छँदैछ। विपदको बेला नागरिकसँग प्रत्यक्ष जोडिएका पालिका सरकारबाट पनि जोखिमको कुनै जानकारी पाइँदैन भन्नुहुन्छ बालाजुकी सृजना श्रेष्ठ।
जनतालाई सचेत गराउनलाई चाहिँ जस्तो अब वडा वडाबाट आफ्ना जनताहरूलाई चाहिँ समूह समूहमा सबैलाई राखेर चाहिँ जनचेतना जगाउने काम चाहिँ गर्नुपर्छ। तर अब सरकारले चाहिँ सक्दो अलि सहयोग चाहिँ गर्नुपर्छ। अलि खोलाहरू पनि अलि सानो हुँदै गएको छ, त्यसलाई अलि ठुलो बनाउनु पर्यो। ढलहरू सानो बनाइदिए ढलले गर्दाखेरि नि त बाहिर बाहिर पानी आएर समस्या भइरहेछ नि त। निकाय त छैन, अब हामीले त यसो हेरेर मौसम हेरेर पानी आउँदैछ भनेर थाहा हुन्छ।
हरेक वर्ष बाढी, पहिरो, चट्याङ जस्ता विपदका घटना दोहोरिन्छन्। यसबारे पूर्व सूचना र अरू आवश्यक जानकारी दिने निकाय फरक फरक छन्। मौसम सम्बन्धी सूचना जल तथा मौसम पूर्वानुमान महाशाखा र बाढी पूर्वानुमान महाशाखाले फरक फरक रूपमा दिन्छन्। फरक फरक वेबसाइट र सम्पर्क नम्बरले नागरिकलाई झन अन्यल बनाएको छ। यस्तो समस्या समाधानका लागि के काम भइरहेको छ त? जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेल।
विभागबाट पनि यो सोचाइ आइरहेछ, नभएको होइन, होइन। हामी पनि बिस्तारै अब एउटा कमन प्लेटफर्मै बनाउने उसमा छौँ। बाढी र यो वर्षा सम्बन्धी चाहिँ सबै दुइटै चाहिँ इन्फर्मेसन, दुइटै सूचनाहरू चाहिँ एउटैबाट जाओस् भनेर बिस्तारै त्यसमा चाहिँ काम भइरहेछ। जे जति चाहिँ हामीहरूले अब सेवाहरू उपलब्ध गराइरहन्छौँ त्यो सेवाहरू चाहिँ एकै ठाउँबाट जानुपर्छ भन्ने चाहिँ अब सोचाइ हो।
वर्षाको समयमा कुन ठाउँको सडक कतिखेर अवरुद्ध हुन्छ भन्ने ठेगान हुँदैन। विशेष गरी सडकको अवस्थाबारे प्रहरीले सूचना दिने गर्छ, तर समयमा दिँदैन। सूचना प्रणालीमा एकरूपता नहुँदा विपद मात्र होइन, सडकको अवस्थाबारे पनि नागरिकले ढिलो थाहा पाउँछन्। कतिपटक त बाटो अवरुद्ध भएको थाहा नभएर यात्रुहरू फस्ने गरेका छन्। नागरिकले यस किसिमको दुःख पाउने अवस्थालाई अन्त्य गर्न र समयमै सही सूचना दिन प्रहरीले के के काम गरिरहेको छ त? केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरे।
कि हाम्रो प्रत्येक 77 जिल्लामा हाम्रा 100 नम्बरहरू एक्टिभ छन्। 100 नम्बर 100। तपाईँले आफ्नो जिल्लामा 100 नम्बरमा गरेर हाम्रो यो जिल्लाको बाटोको अवस्था के छ, अब तराईका जिल्लाहरू यिनमा चाहिँ 103 पनि छ अझ ट्राफिकको 103मा पनि गरेर बाटोको अवस्थाबारे बुझ्न सक्ने हामीले त्यस्तो व्यवस्था मिलाएका छौँ। सबै ठाउँ पहुँच भएको भनेको नेपाल प्रहरीकै नेटवर्क हो जहाँ पनि किसिमले, र मानिसलाई सबभन्दा बढी जानकारी पनि 100कै जानकारी हुन्छ। त्यही हिसाबले चाहिँ हामीले किसिमको व्यवस्था मिलाएका।
सीमाभन्दा बढी चालु पुँजी कर्जा लिएका ऋणीले रकम भुक्तानीका लागि थप 2 वर्ष समय पाएका छन्। नेपाल राष्ट्र बैंकले हिजो चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन मार्फत सीमाभन्दा बढी त्यस्तो कर्जा भुक्तानीका लागि 2084 असारसम्मको समय दिएको हो। यसअघि सीमाभन्दा बढी चालु पुँजी कर्जा लिएका ऋणीले 2082 असारसम्म चुक्ता गर्नुपर्ने व्यवस्था थियो। यस्तो व्यवस्थाले ऋणीलाई मर्का परेको भन्दै उनीहरूले संशोधनको माग गर्दै आएका थिए। उनीहरूकै माग अनुसार राष्ट्र बैंकले थप 2 वर्ष समय दिएको हो। नयाँ व्यवस्था अनुसार चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले तोकेको सीमाभन्दा बढी प्रवाह भएका कर्जा मध्ये भुक्तानी हुन बाँकी कर्जा रकमलाई समान आवधिक किस्ता कायम गरी 2084 असार मसान्तसम्ममा भुक्तान हुने गरी भुक्तानी तालिका निर्धारण गरी असुल उपर गर्नुपर्ने व्यवस्था गरिएको छ।
बैंक तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा गर्नुपर्ने साना, मझौला तथा विपन्न वर्गको कर्जा प्रवाह लक्ष्यभन्दा कम विस्तार भएको छ। 2082 असार मसान्तसम्ममा 12% कर्जा यस क्षेत्रमा विस्तार गर्नुपर्ने बैंकहरूले 2081 चैतसम्ममा 10.92% मात्रै गरेका छन्। अहिलेको गति अनुसार लक्ष्य पूरा हुन गाह्रो हुने बैंकहरूको चिन्ता छ। अर्थतन्त्र सुस्ताएको मुख्य कारण नै साना तथा मझौला क्षेत्र धराशायी हुनु रहेको उनीहरू बताउँछन्। राष्ट्र बैंककै कतिपय प्रावधानका कारण पनि यो क्षेत्रमा कर्जा विस्तार हुन कठिनाई हुने गरेको बैंकरहरूको बुझाइ छ। बैंकरहरूले 2084 असार मसान्तसम्म कुल कर्जाको 15% लघु घरेलु साना तथा मझौला उद्यम क्षेत्रमा 2 करोड भन्दा कम रकमको कर्जा लगानी गर्नुपर्छ। प्रत्यक्ष प्रवाह भएका विपन्न वर्ग कर्जा समेत यसमा पर्छ। विकास बैंक र फाइनान्स कम्पनीलाई पनि कृषि, ऊर्जा र साना तथा मझौला उद्योगमा कर्जा लगानी गर्न अनिवार्य गरिएको छ। तर यस क्षेत्रमा कर्जा विस्तार लक्ष्य अनुरूप हुन सकेको छैन। साना तथा मझौला व्यवसायीलाई कर्जा दिनुपर्ने भए पनि चालु पुँजी कर्जा मार्गदर्शन आकर्षण हुने भएको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका deputy general manager Rajesh Sharma बताउनुहुन्छ। सही व्यवस्था गलत समयमा आएका कारण त्यसले धेरै नै असर पारेको उहाँले बताउनुभयो। साना, मझौला र विपन्न कर्जाको लक्ष्य भेट्न कठिन शीर्षकको खबर आजको कारोबार दैनिकले छापेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच बजेटमा राखिएको लेउ र तिर टेक एन्ड पे विद्युत खरिद बिक्री सम्झौता पीपीए को प्रावधान हटाउने सहमति भएको छ। संसदको प्रधानमन्त्री कक्षमा देउवा र ओलीबीच सोमबार बेलुका बजेट संशोधनको सन्देश नजान गरी उक्त प्रावधान हटाउने सहमति बनेको हो। अर्थमन्त्री विष्णु पौडेलले संसदमा बजेटमाथि प्रावधान हटाउन जानकारी दिने र मन्त्री परिषद बैठकले औपचारिकता दिने समझदारी बनेको बताइएको छ। सोमबार साँझ नै देउवाले प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेललाई फोन गरेर त्यो सब व्यवस्था हटाउन आग्रह गर्नुभएको थियो। टेक एन्ड पेमा पीपीए हुँदा प्राधिकरणले आफूलाई आवश्यक परिमाण खरिद गरेर त्यसको मात्र पैसा तिर्छ। टेक अर पेमा पीपीए हुँदा प्राधिकरणले प्रवर्धकसँग गरिएको सम्झौता अनुसार बिजुली लिनुपर्छ, नलिए त्यस बाबतको मूल्य प्रवर्धकलाई तिर्नुपर्छ। सम्झौता अनुसार बिजुली दिन नसके प्रवर्धकले प्राधिकरणलाई जरिवाना समेत तिर्नुपर्छ। प्राधिकरणले टेक अर पेमा पीपीए गर्दै आएको र जलविद्युत आयोजना निर्माण सकिने तर नयाँ प्रसारण लाइन पूरा नभएको वा प्रसारण लाइनको क्षमता कम भएको अवस्थामा प्राधिकरणले टेक अर पेका आधारमा गरिएका पीपीएलाई समय सीमामा तोकेर टेक एन्ड पेका आधारमा बिजुली लिने गरी भुक्तानी गर्ने गरेको छ। बजेटमा टेक एन्ड पे हटाउन ओली र देउबाबीच सहमति शीर्षकको खबर आजको कान्तिपुरमा प्रकाशित छ।
विद्युतीय गाडीप्रति आकर्षण बढ्दो छ। पेट्रोलियम पदार्थबाट चल्ने निजी तथा सार्वजनिक गाडीलाई क्रमशः विद्युतीय गाडीले विस्थापन गर्दैछन्, तर दक्ष प्राविधिक ज्ञान नहुँदा विद्युतीय गाडी दुर्घटना भइरहेका छन्। सडक सुरक्षा विज्ञ एवं इन्जिनियर आशिष गजुरेलले विद्युतीय गाडीमा खराबी भएर दुर्घटना भएको भन्ने तर्क सत्य नभएको बताउनुभयो। उहाँले भन्नुभयो, चालकले मेकानिकल पार्टबारे बुझ्नुपर्छ। बोलेरो, स्कोर्पियो सहितका गियरवाला गाडी चलाएका चालकलाई नै विद्युतीय गाडी चलाउन दिएको छ। विद्युतीय गाडीमा ब्रेक र एक्सिलेटर मात्रै हुन्छ। विद्युतीय गाडीमा बढी शक्तियुक्त हुन्छन्, त्यसैले अनुभव र प्राविधिक ज्ञानको कमीले दुर्घटना भएको हो। सडक सुरक्षा विज्ञ गजुरेलले मेकानिकल पक्ष थाहा नभएका चालकमा विद्युतीय गाडी चलाउने सामर्थ्य नहुने बताउनुभयो। उहाँले सडकमा लापरवाहीपूर्ण तरिकाले चलाउने प्रवृत्तिका कारण पनि दुर्घटना भएको प्रश्न पार्नुभयो। गोरखापत्रमा खबर छ।
अब खेल खबर। एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले आज जापानसँग खेल्दैछ। मलेसियाको कोजल टुन्कु जाफर जो ओभरअल क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 7:45 बजे खेल सुरु हुनेछ। अस्ति आइतबार भएको आफ्नो पहिलो खेलमा नेपालले सिङ्गापुरलाई 6 विकेटले हराएको थियो। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपाल सहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। समूहका विजेता र उपविजेता सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते हुनेछ।
20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले हिजो अन्तिम 23 सदस्यीय टोली घोषणा गरेका हुन्। प्रतियोगिता आउँदो जुलाई 11 देखि 22 सम्म बङ्गलादेशमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघ साफले गएको बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको छ। नेपाल र भुटान बीचको खेल जुलाई 11 मा हुनेछ। कायाकैरनमा अब केही खबर संक्षेपमा। घरमै बसेर विदेशी विश्वविद्यालयमा भर्ना हुने तर नपढी विद्यावारिधि अर्थात् पीएचडी को उपाधि लिने प्रवृत्ति बढेको छ। यस्तो प्रवृत्ति बढेपछि त्रिभुवन विश्वविद्यालयले केही व्यक्तिको उपाधि नै रद्द गरेको छ। केही व्यक्तिलाई भने सचेत गराउँदै सम्बन्धित विश्वविद्यालयमा उपस्थित नै भएर अध्ययन गरेको प्रमाण पेश गरेपछि मात्रै विद्यावारिधि उपाधिको समकक्षता दिने भन्दै फिर्ता गराइदिएको खबर गोरखापत्रले लेखेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन र भिजिट भिसा प्रकरणको छानबिन गर्न सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। मन्त्री परिषदको सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागीको संयोजकत्वमा समिति गठन गरेको हो। 7 सदस्यीय समितिलाई अध्ययन प्रतिवेदन बुझाउन 3 महिना समयावधि दिएको छ। समितिमा गृह, परराष्ट्र, संघीय मामिला, कानुन, श्रम र पर्यटन मन्त्रालयका सहसचिवहरू सदस्य रहनेछन्।
असार लागेसँगै नेपालले दैनिक न्यूनतम 10.5 करोड रुपियाँ बराबरको विद्युत निर्यात गर्न थालेको छ। अघिल्लो हप्ता मनसुन सक्रिय भई वर्षा हुँदा जल प्रवाह बढेपछि विद्युत निर्यात पनि बढेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
चालु आर्थिक वर्षको जेठसम्ममा भन्सार राजस्व वार्षिक लक्ष्यको 67.1% मात्र असुली भएको छ। यो गएको आर्थिक वर्षभन्दा झण्डै 2 खर्बले आयात बढेको छ, तर यसले राजस्व असुलीमा खासै प्रभाव पारेको छैन। यो वर्षका लागि भन्सार विभागलाई 5 खर्ब 82 अर्ब 67 करोड रुपियाँ राजस्व लक्ष्य तोकिएको थियो। विभागका अनुसार जेठसम्म 3 खर्ब 90 अर्ब 74 करोड मात्र राजस्व असुली भएको छ।
र प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गएको जेठ 23मा जगदुल्ला जलविद्युत आयोजनाको विवादित ठेक्का प्रक्रियामा प्रश्न नभई सम्झौता अघि नबढाउन निर्देशन दिएपछि स्थगित भएको छ। कायाकैरनमा अब पालो उखानको।
मनको पीर मनैले बुझाउँछ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कतार र इराकका अमेरिकी सैन्य अड्डामा इरानको मिसाइल आक्रमण, इजरायल र इरान युद्धविराम गर्न सहमत भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी।
कतारमा रहेका नेपालीलाई सतर्क रहन दूतावासको आग्रह। कतार जाने उडान रोकियो, यात्रुको बिचल्ली। इरान र इजरायलबाट नेपालीको उद्धार सुरु।
धान रोप्ने बेला मलको हाहाकार, राति धेरै ठाउँमा सामान्यदेखि मध्यम वर्षा, मौसम सम्बन्धी सूचना एकै ठाउँबाट दिने तयारी।
सीमाभन्दा बढी चालु पुँजी कर्जा फिर्ता गर्न 2 वर्ष म्याद। साना मझौला र विपन्न कर्जाको लक्ष्य भेट्न कठिन।
र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कपमा नेपालले आज जापानसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। आर्यघाटको शवदाह गृह बनाउने काममा समेत भ्रष्टाचार हुने गरेको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ शवदाह गृह नजिकै धुवाको मुस्लो उडिरहेको छ। नजिकै दौरा सुरुवाल कोटमा ठाँटिएका दुईजना मान्छे उभिएका छन् अनि एकजनाले भन्दैछ, धुवा खरानीबाट नि केही लुड्याउन सकिन्छ कि, हेरौँ न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।